नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सनुहोला। अब भने लागौँ समाचारतर्फ। आजको मुख्य समाचार रहेको छ, प्रधानमन्त्री दाहाल स्वदेश फर्किए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका छन्। युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको संलग्नता आन्दोलनका सदस्य राष्ट्रको 19औं शिखर सम्मेलनमा भाग लिई आइतबार बिहान स्वदेश फर्किएका छन्। प्रधानमन्त्री माघ 4 गते राति युगाण्डा प्रस्थान गरेका थिए। यसैगरी मौन वर्तनमा शिक्षा मन्त्री अन्यलमा शिक्षा प्राणी। पदभार गरेका 9 महिना बिते पनि सार्वजनिक शिक्षादेखि उच्च शिक्षा सुधारका विषय शिक्षा मन्त्री अशोक कुमार राई मौन छन्। पदभार ग्रहण गरेको केही सातामा शिक्षा मन्त्रीले सञ्चारकर्मीलाई आफू अझै मन्त्रालय बुझ्ने क्रममा रहेको बताएका थिए। बुझ्दा बुझ्दै 9 महिना भइसक्यो, तर शिक्षामा भने केही पनि परिवर्तन ल्याउन सकेका छैनन् अशोक कुमार राई। यस्तो मन्त्रीहरू भएपछि देशमा, यस्तो हालका मन्त्रीहरू भएपछि के देशमा विकास होला त? यसमा तपाईँको के धारणा छ? तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यसैगरी एउटै सडकमा 6 विमानस्थल 3 पटक शिलान्यास भए, तर काम भने अधुराको अधुरै। पढाइ पढो पाठ 16 दुना 8 जस्तो छ हाम्रो देशको विकासको स्थिति। सरकारले राष्ट्रिय प्राथमिकता र गौरवको आयोजनाका रूपमा घोषणा गरेको कालीगण्डकी करिडोरको गुल्मी बागलुङ खण्ड 6 पटक शिलान्यास र उद्घाटन गर्दा त कति हो कति, तर निर्माण भने अपुराको अपुरै। केही खण्डमा सवारी चल्न थाले पनि सडक भने जीर्ण र दयनीय र दयालाग्दो अवस्थामा देखा परेको छ। यसैगरी बल्ल अघि बढ्यो प्रहरी समायोजन। सङ्घीयता लागू भएको 6 वर्ष र कानुन बनेको 4 वर्षपछि बल्ल सरकारले प्रहरी समायोजन सक्रिय अगाडि बढाएको छ। मुख्यमन्त्रीहरूको दबावपछि सङ्घ सरकारले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी र प्रदेश प्रहरीमा समायोजन गर्न आन्तरिक गृह कार्य थालेको छ। समायोजन प्रतिक्रिया अघि बढाउन माघ तेस्रो साताभित्र तयारी पूरा गरिसक्ने गृह मन्त्रालयले जानकारी दिएको हो। यसैगरी माओवादीले पेरिस डाँडामा किन्यो 5 करोड 77 लाखको जग्गा। माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा थप 8 आना जग्गा किनेको छ। उसले हालै 5 करोड 77 लाख 28,750 रुपियाँ केन्द्रीय कार्यालयको मूल गेट बाहिरको 8 आना जग्गा खरिद गरेको पार्टीको आन्तरिक लेखा परीक्षणको वार्षिक वित्तीय विवरणले उल्लेख गरेको छ। देशमा पार्टी पार्टी भन्दै पार्टीलाई अहिले 5-5 6-6 करोडका जग्गा किन्नु परेको छ आनाका हिसाबले, तर देशको विकास भन्ने शून्य। यही पार्टी अघाउने, पार्टीका नेता मोटाउने, जनता भने जहाँको त्यहीँ, हामी गरिब निमुखा जनताहरू तहाँको त्यहीँ, तर नेता भने पेट भरेर अहिले देश विदेश घुम्दै देशको ढुकुटी सिद्ध्याएर आनाका आना जग्गा किन्ने पार्टीकोलाई यता उता भन्ने छ। कृपया यसबारे पनि तपाईँ कमेन्ट गर्नुहोस्, के भन्न चाहनुहुन्छ। यसैगरी संवैधानिक कार्यान्वयनका अवरोध पछ्याएर जनताका अधिकार सुनिश्चित गर्नु गठबन्धनको उद्देश्य पुन काम मात्र हो कि कुरा मात्र हो कि काम पनि हुन्छ थाहा छैन, तर उनले भनेका छन् संविधान कार्यान्वयनको क्रममा खण्डा गरिएको अवरोध हटाएर जनतालाई अधिकार सम्पन्न गर्न माओवादी केन्द्र काङ्ग्रेस लगायतका राजनीतिक दलबीच गठबन्धन भएको माओवादी केन्द्रका उपमहासचिव वर्तमान पुनले बताएका छन्। उनले माओवादी काङ्ग्रेस लगायतका दलहरूको सत्ता गठबन्धन वर्तमान प्रतिस्पर्धाको कार्यकालभर चल्ने दाबी समेत गरेका छन्। यही गठबन्धन भयो, हामीले गर्छौँ, कार्यकाल चल्ने, यान त्यान मात्र भन्ने, तर देशको विकास भन्ने गर्ने कुनै पनि नेतामा देखिएन। वर्षमान पुन पनि गफाडीमा गफाडी मात्र भए, तर आफ्नै क्षेत्रमा समेत अहिलेसम्म बाटोसम्म राम्रोसँग नपुगेको अवस्था छ। बार बार मन्त्री भएका पार्टीको सबैभन्दा ठुलो नेताको रूपमा गनिए पनि वर्षमान पुनले आफ्नो क्षेत्रमा भने कुनै केही नगरेको उपलब्धि देखिँदैन। यसैगरी उपप्रधानमन्त्री खड्काद्वारा नेपाली सेनाको श्री नयाँ सबुज गण निरीक्षक भएको छ।
कार्यवाह प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले शनिबार नेपाली सेनाको श्री नयाँ सबुज गण भरतपुरको निरीक्षण गर्दै गणले सुरक्षा, उद्धार र विपद व्यवस्थापन लगायतका काममा खेलको भूमिका प्रशंसा गरेका छन्। प्रशंसा मात्र गर्ने हो कि त्यसमा पनि केही लगानी गर्ने हो मन्त्री साहब, यसबारे पनि हामी जान्न चाहन्छौँ। सशस्त्रले हटायो 10 गजमा बनाइएका 500 अधिकृत संरचना। नेपाल भारततर्फको अन्तर्राष्ट्रिय सीमा क्षेत्र 10 गजमा मिचेर निर्माण गरिएका 550 भन्दा बढी भौतिक संरचना सशस्त्र प्रहरी बलले एसएसपीको टोलीले हटाएको छ। 10 गजको 17 किलोमिटर क्षेत्र खाली रहेको छ सशस्त्र प्रहरी बल। नेपाल र भारत सुरक्षा सङ्गठनको समन्वयमा दुवै देशले सिमाना 10 गज खाली गर्ने कार्य अघि बढाइरहेका छन्। सशस्त्र प्रहरी र भारतीय सशस्त्र सीमा बलको समन्वयमा हालसम्म 38 स्थानमा 538 घर टहरा हटाई करिब 17 किलोमिटर जग्गा खाली गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिएका हुन्। कोरोना भाइरस विरुद्धको खोप डिस्पोज गरिँदै सरकारले कोरोना भाइरस विरुद्ध प्रयोग गर्न थालेको 40 लाख मात्र खोप प्रयोगमा नआएपछि विसर्जन डिस्पोजको तयारी गरिएको छ। चीन सरकारले अनुदान उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको साइनोभ्याक्स खोप प्रयोग नगरी म्याद सकिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विसर्जन गर्ने तयारी गरेको छ। ल हेर्नुहोस् त, देशको हालत यस्तो छ। आफूले त केही गर्न सकेन, आफूले त किनेर ल्याउन सकेन, अरूले दिएको सहयोग गरेको त्यस्तो आपतकालीन अवस्थाको कोरोना भाइरसको खोप पनि अरू देशले चाइनाले गरेको सहयोग पनि भित्र नेपालमा ल्याएर त्यत्रो चार्टर प्लेन चार्टरहरू गरेर ल्याएको त्यो अनुदानको खोपहरू विसर्जन गरिनु भएको छ। कुनै पनि वास्ता छैन यहाँ, कुनै पनि खाँचो छैन। जनताहरू खोप नपाएर छटपटिएर मरेको अवस्था छ। कोरोनाले हजारौँ नेपालीहरू मरेको छ, हजारौँ विदेशी नेपालीहरू मरेको छ, अझ विशेष गरी नेपालमा मरेको छ। तर विदेशीले दिएको खोप अहिलेसम्म पनि प्रयोग हुन सकेन, अहिले विसर्जन गर्नुपर्ने स्थिति रह्यो। तर गाउँ ठाउँका ती दुर्गम क्षेत्रका जनताले भने कोरोनाको खोप पाएनन्। हेर्नुहोस् हाम्रो देशको हालत। तपाईँ के भन्न चाहनुहुन्छ यसबारे पनि हाम्रो तलमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यसैगरी परराष्ट्र मन्त्री साउद र बङ्गलादेशका विदेश मन्त्री बीच भेटवार्ता। परराष्ट्र एनपी साउद र बङ्गलादेशका विदेश मन्त्री मोहम्मद अहन महसुद बीच भेटवार्ता भएको छ। युगान्डाको राजधानी कम्पालमा भइरहेको सङ्ग्रह आन्दोलन अभियान नामका राष्ट्रहरूको 19औं शिखर सम्मेलनको साइडलाइनमा उनीहरूको भेटवार्ता भएको हो। महाधिवेशन केन्द्रीय अभियानमा एकीकृत समाजवादी। नेकपा एकीकृत समाजवादीले यही माघ 25 गते महाधिवेशन केन्द्रीय अभियान सञ्चालन गर्ने भएको छ। आगामी वैशाखसम्म सञ्चालन हुने अभियान अन्तर्गत सङ्गठन सुदृढीकरण र सदस्यता वितरण, राजधानिक र राजनीतिक तथा सामाजिक गतिविधिको अभिलेखीकरण, प्रशिक्षण लगायतका कार्यक्रम गरिसक्ने भएको छ। हेर्नु, अब यो गर्ने त्यो गर्ने, अब एकीकृत समाजवादीले त्यहाँ भनौँ महाधिवेशनको तयारी गर्ने, अब के के गर्ने केही छैन। गठबन्धनको हिसाबले जल्ल तल्ल 10 सिट ल्याएको पार्टीले अहिले फेरि महाधिवेशन गर्नेछ। अहिले यहाँ फेरि करोडौँ यहाँ खर्च हुनेछ। देशको हालत यस्तो छ। दिन प्रतिदिन दिन प्रतिदिन देशका पार्टीहरू, पार्टी बनाउँदाहरू, नेता बनाउँदाहरू आफ्नो भाग बन्डा नमिलेपछि टुट्ने फुट्ने छुट्ने गर्दै देशको ढुकुटी पनि यसै गरी सिद्धाएका छन्। कृपया तपाईँलाई यसबारेमा पनि कमेन्ट गर्नुहोस्।